कालिका माध्यमिक विद्यालयको 50औं वार्षिक उत्सव समारोह तथा अभिभावक भेलाका अध्यक्ष, यो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, मञ्चमा आसीन गौरीगङ्गा नगरपालिकाका यस कार्यक्रमका विशिष्ट अतिथि नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलका नेता, पार्टी प्रतिनिधि साथीहरू, गौरीगङ्गा नगरपालिकाका कार्यकारी प्रमुख लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, यो विद्यालयका प्र लगायत सम्पूर्ण शिक्षक साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो विद्यालयसँग सम्बन्धित अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, जीवन गुरुङ जस्ता गायक कलाकार मित्रहरू, यहाँहरू सबैमा नमस्कार, अभिवादन। आज कालिका माध्यमिक विद्यालयको 50औं स्वर्ण महोत्सव समारोहमा उपस्थित भइरहँदा यो विद्यालयमा योगदान पुर्याउने हिजोका ती महान व्यक्तिहरूलाई यो विद्यालयले सम्झेको छ। समाजमा अतुलनीय काम गरेर जाने मान्छेलाई मरणोपरान्त पनि सम्झिन्छ भन्ने कुराको यो उदाहरण यो विद्यालयले दिएको छ। यो उहाँहरूलाई सम्झेको हो र तपाईँहरूप्रति विद्यालयले आश र भरोसा राखेको हो। हिजो जसले यो विद्यालय स्थापना गरेर गए, जसले विद्यालयलाई यहाँसम्म पुर्याए, उहाँहरूलाई यो विद्यालयले सम्झेको छ र तपाईँहरूबाट, तपाईँ अभिभावकज्यूहरूमा अझ विद्यालयले आशा राखेको छ कि यस्ता स्वर्णिम अक्षरले नाम लेखाउन तपाईँहरू पनि लाग्नुहोस् भनेर। अघि स्वागत गीत गाउने विद्यार्थी नानीहरूले भनेर गएका थिए, जन्म दिने आमा बाबु, शिक्षा दिने गुरु, हाम्रो जीवन सुरु हुन्छ यसै विद्यालयबाट, हाम्रो जीवन हुन्छ सुरु भनेको थियो। उहाँहरूले आफूलाई यो विद्यालयबाट जीवन सुरु हुन्छ, जुन विद्यालयबाट प्रारम्भिक शिक्षा सुरु हुन्छ, त्यो विद्यालयको उन्नति र प्रगति भएको विद्यार्थीहरूको पनि चाहना हुन्छ। तर यो उन्नति र प्रगति गर्नमा विद्यार्थीले सक्दैन। तपाईँ अभिभावक ज्यूको काँधमा यो विद्यालय कस्तो बनाउने, यसलाई कैलाली जिल्लाभरिकै राम्रो बनाउने कि सुदूरपश्चिमभरिकै राम्रो बनाउने कि या यो वडाको मात्रै राम्रो बनाउने भन्ने जिम्मेवारी, यसको दायित्व तपाईँहरूको हातमा हुन्छ। जुन विद्यालयका अभिभावकहरू आफ्ना छोराछोरी स्कुल गए कि गएनन्, पढे कि पढेनन्, विद्यालयबाट घर फर्केपछि के गर्दैछन्, कहीँ कुलतमा त फसेका छैनन् भनेर जुन विद्यालयका अभिभावकहरू सचेत सजग हुन्छन्, त्यो विद्यालयले प्रगति गरेको हुन्छ। अब हामीले विद्यालयमा पठाउँछौँ, हाम्रो अभिभावकको दायित्व त्यति मात्र होइन। हामीले त्यसलाई सरकारी विद्यालय भनेका छौँ। बोर्डिङमा पढाउँदा पिठीमा राम्रो गह्रुङ्गो झोला बोक्नै नसक्ने पनि पठाउँछौँ, खुट्टामा मोजा, जुत्ता, टाई, बेल्ट अनि नास्ता समेत पठाउँछौँ। तर यो सरकारी विद्यालय भनेपछि हामी बढ्ता छोरी पठाउँछौँ। छोरालाई हामी बोर्डिङमा पढाउने, छोरीलाई सरकारी विद्यालयमा पढाउने, यस्तो विभेद पनि गर्नु भएन। म यहाँ पनि देख्दैछु छात्राको सङ्ख्या र छात्रको सङ्ख्यामा विभेद छ। हामीले छोराछोरी दुईटा समान भनेपछि समान शिक्षा दिनु पर्यो। त्यसैले तपाईँहरूसँग म अनुरोध गर्न चाहन्छु, हामीले छोराछोरी विभेद नगरौँ। यो विद्यालयमा छोराछोरी सबै पढाउँ। यो विद्यालयमा डिग्री गरेका शिक्षक छन्, असाध्यै तालिम प्राप्त शिक्षक छन्। उहाँहरूले पढाएको कुराहरू सामान्य बोर्डिङभन्दा राम्रो शिक्षा हुन्छ। तर हाम्रो सोचाइ परिवर्तन आउनु पर्यो। मलाई जहाँसम्म लाग्छ, हामी शिक्षक साथीहरू यहाँ धेरै हुनुहुन्छ, कहिले उहाँलाई पनि कहिले तितो लाग्न सक्छ। हामी यो विद्यालयमा पढाउँछौँ शिक्षकहरू, हाम्रा छोराछोरी शिक्षक पनि बोर्डिङमा पढाउँछन्। हामी यो विद्यालयका व्यवस्थापन समितिमा हुन्छौँ, हाम्रा एक हुनको लागि भर्ना गर्छौँ, बाँकी बोर्डिङ पढाउँछौँ। योलाई अलिकति चिर्नु पर्यो अबको बेला। अघि हाम्रो नगर प्रमुखज्यूले भन्नुभयो, आगामी कार्यक्रमदेखि हामी 10 कक्षासम्म निशुल्क बनाउँछौँ। कुरा त असाध्यै राम्रो हो उहाँको, निशुल्क बनाएर पढाउने, तर तपाईहरू पढ्नेवाला निशुल्क शिक्षा हामीले फिसै तिर्नु पर्दैन, पढे भयो नपढे भयो भन्ने पो हो कि भन्ने डर पनि लागेको छ। जहाँ लगानी हुन्छ, जहाँ धेरै तपाईँहरूको के लगानी भएपछि माया हुन्छ, ममता हुन्छ। अब यो फोकट नगरपालिकाले पढाइदिएको शिक्षा हामी पढ्ने कि नपढ्ने भनिदियो भने पनि अलि अप्ठ्यारो हुन्छ, अभिभावकले पनि त्यसो भने अप्ठ्यारो हुन्छ। त्यसैले म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, हामी हाम्रा छोराछोरीहरूलाई शिक्षा दिउँ। जब शिक्षित बनायौँ त्यसपछि प्रगति हुन्छ। विद्या ददाति विनय विनयादि पात्रताम पात्रताम धनमाप्नोति धना धर्म तथा सुखम। विद्याले विनय दिन्छ, शील दिन्छ, स्वभाव दिन्छ, गुणी मान्छे हुन्छ, त्यसले के अरे विद्या आर्जन गर्छ, त्यसपछि त्यसले आफै पैसा कमाउँछ, दरिद्रको नाश हुन्छ, रुपियाँको त्यसै आफै आउँछ। शिक्षामा लगानी गर्नुहोस्। म यहाँ दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, अलि दुःख नमान्नुहोला। हाम्रा दाजुभाइहरू छोराछोरी पढाउनुको सट्टा बेलुका चौमाला, राजीपुर, मुसुरिया, अत्तरिया, धनगढीका कहीँ भट्टीमा बस्यो भने 2, 4, 10, 12 हजार रुपियाँ खर्च गर्नुहुन्छ। त्यो कटौती गर्नुहोस्, त्यो पैसा छोराछोरीमा लगाउनुहोस्। अनि दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ धेरै बसेको देखेका छु, तपाईँहरूका पनि लाली, पाउडर, क्रिम, के के गाजल काजल घटाउनुहोस्, त्यो छोराछोरीको खर्चमा लगाउनुहोस्, त्यसले शिक्षा हासिल गर्छ। त्यसैले दुवै दाजुभाइ र दिदीबहिनीहरूले आफ्ना विलासिताका सामानहरूलाई अलिकति न्यून गरौँ, शिक्षामा बढ्ता लगानी गरौँ। त्यसपछि शिक्षित सन्तान भयो भने समाज परिवर्तन हुन्छ। हामी चौमालाको यो कालिका माविले यो वडालाई शिक्षित गर्यो भने, यो टोललाई शिक्षित गर्यो भने यो नगरपालिका शिक्षित हुन्छ, नगरपालिका शिक्षित भयो भने जिल्ला शिक्षित हुन्छ, सुदूरपश्चिम प्रदेश शिक्षित हुन्छ। हामी सुदूरपश्चिमवासी भनेर गर्वका साथ अगाडि बढ्न सक्छौँ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षा हो। शिक्षालाई अगाडि बढाउनका लागि सबै दाजुभाइ दिदीबहिनीहरूले लाग्नुहुनेछ भन्ने कुराहरू यहाँहरूको बीचमा राख्न चाहन्छु। जहाँसम्म प्रदेश सरकारको कुरा छ, प्रदेश सरकारले शिक्षामा धेरै लगानी गरेको छ। गत वर्षको बजेटमा हामीले 88वटा माध्यमिक भवन, 88वटा आधारभूत भवन, 32वटा क्याम्पसहरूको निर्माण गर्यौं। यो वर्ष हामीले 64वटा मावि भवन, 64वटा आधारभूत भवन, के अरे 24वटा क्याम्पस निर्माण गर्दैछौँ। यो विद्यालयमा पनि प्राविधिक धारको छात्रावास 1 करोडको योजना परेको छ। त्यो योजना समयमै सम्पन्न भएको हुने हो कि होइन, त्यो योजना।